हामीले यो भनेको भूमि पुज्यौँ नि सुरुमा बोलाएपछि, भूमि पुजेपछि चाहिँ अहिलेको सिकारी सिल्ली गर्ने ल, सिकारी सिल्ली गर्ने। भूमि पुजेपछि चाहिँ सिकारी सिल्लीपछि पानी पिउने, त्यसपछि मात्रै भस्मे फाल्ने, अनि खन्ने, बिउ छर्ने, रोप्ने।
सम्पूर्णमा सेवा सेमुना हौवा किराँत राई नाछिङ शाखा सुनसरीले चाहिँ हामीले यहाँ साकेला सिली सिकाइरहेको छौँ। हाम्रो भाइ बहिनीहरू सिकिराख्नु भएको छ र हाम्रो करुणा बहिनीले चाहिँ सिकाइराख्नु भएको छ। लगभग आज हप्ता दिन भयो होला, भाइ बहिनीहरू एकदम नाच्नु खतरा भइसक्नु भएको छ। हाम्रो नाच्ने भाइ बहिनीहरू पनि योचोटिदेखि चाहिँ हाम्रो रासातालमा पनि आफ्नै सिलीहरू पनि देखाउँछौँ। अस्ति मङ्सिरेमा चाहिँ हामीले ढोल झ्याम्टासँग एउटा उद्घाटन गरेर आफ्नै तरिकाले नाचेको थियौँ भने यो आउँदै गरेको वैशाख 29 गते चाहिँ उभौलीमा चाहिँ हाम्रो साकेला सिली पनि हामी देखाउनेछौँ। त्यही भएर भाइ बहिनीहरू नाचिराख्नु भएको छ, तयार भइराख्नु भएको छ, एकदम खतरा नाच्ने भइसक्नु भएको छ है भाइ बहिनीहरू चाहिँ। तपाईँहरूलाई देखाउँछु, हेर्नु होला हाम्रो नाच्नेहरूको साकेला सिली।
म बुझाउँछु ल, अलिकति तपाईँहरूलाई कन्फ्युज हुन्छ कि नाना सुनिराख्नु ल तपाईँ पनि। हामीले यो भनेको भूमि पुज्यौँ नि सुरुमा बोलाएपछि, भूमि पुजेपछि चाहिँ अहिलेको सिकारी सिल्ली गर्ने ल, सिकारी सिल्ली गर्ने। भूमि पुजेपछि चाहिँ सिकारी सिल्लीपछि पानी पिउने, त्यसपछि मात्रै भस्मे फाल्ने, अनि खन्ने, बिउ छर्ने, रोप्ने।
उखाल्ने चाहिँ खै त?
जे भए पनि धानको सके कोदो भए पनि धानको रोपाइ सकेपछि चाहिँ ढिङ्गे सिल्ली गर्नु, अनि यो अहिलेको भङ्ग्रा सिल्ली गर्ने क्या।
अनि मारिदिनु।
होइन, तपाईँहरू नाच्नुहुन्छ भने अरू सिल्ली पनि छँदैछ नि।
अब यो भन्दा
बिचबिचमा चाहिँ अरू सिल्ली चाहिँ नलाउनु भनेर क्या, यो चाहिँ अन्तिममा गर्ने यो पार्ट चाहिँ क्या।
अब सिक्नु एक सँगै जाने।
के छ र?
सकियो अब आज। ल हाम्रो साकेला चाहिँ यसरी सिकिराख्नु भएको छ।